जस्तो म बनाउँछु मेरो रिब्दिकोट अभियान, अनि त्यसपछि मेरो रिब्दिकोट मेरो गर्व मेरो स्वर्ग भन्ने अभियान, खनौँ आफ्नो माटो छाडौँ विदेशको बाटो, यस्ता खालका क्रियाकलापहरूबाट पनि त्यो आकर्षण पैदा गर्न सकिन्छ कि भनेर कामहरू गरिरहेछौँ। एउटा बोट चाहिँ लगाउने किसानले चाहिँ एउटा बोट बराबर 100 रुपियाँ दिने भनेको, त्यो भनेको कस्तो भने एउटै बोट लाउनेले 100 रुपियाँ फ्याट्ट पाउने भनेको होइन, कम्तीमा पनि त्यो किसानले 50वटा बोट लाउँदाखेरि एउटा बगैँचा बन्छ र फेरि 100वटा भन्दा बढीलाई पनि हामीले दिन हामीसित बजेट त सीमित छ।
त अहिले कतै जग्गा बाँझा भएका छन्, कतै मैले खेतीपाती गर्छु भन्दा पनि जमिन पाउने अवस्था छैन। यस्तो अवस्थामा गाउँपालिकाले त्यो बाँझा जग्गालाई उपयोगमा ल्याउने गरेर के कसरी नीति कार्यक्रमहरू, बजेटहरू व्यवस्थापन गरिराखेको छ?
बाँझो जग्गा उपयोग सम्बन्धी कार्य ऐन बनायौँ, कार्यविधि बनायौँ, सबै कुरा बनाएर बाँझो जग्गा राख्न नपाउने गरेर चाहिँ सबै कुरा गऱ्यौँ। गर्दै गरिसकेपछि अब जसले चाहिँ बाँझो जग्गा राख्नुभएको छ उहाँहरूसँग व्यापक रूपमा सूचना निकालेर बाँझो जग्गा चाहिँ राख्न पाइँदैन, बाँझो जग्गा राख्नुभयो भने पार तपाईँहरूलाई चाहिँ अब यो पालिकाले चाहिँ यस्तो यस्तो उ गर्छ भनेर पनि भन्यौँ। त्यति गर्दा पनि कसैले पनि त्यो अब बाँझो जग्गा राख्न नचाहनेहरूले कि आफैले खेती गर्नुहोस् कि भाडामा दिनुहोस् भनेर भन्यौँ। भाडामा दिन पनि चाहनु भएन र हामीले बनाएको ऐनहरूमा पनि उहाँहरूलाई चाहिँ गर्न समेट्न सकिएन, त्यो बाध्य पार्न सकिएन। 15 वर्षसम्म चाहिँ भाडामा दिन उहाँहरू तयार हुनु भएन। 3-4 वर्षलाई चाहिँ खेतीपाती गर्ने गरेर कसैले पनि जग्गा नलिने रहेछ।
रिब्दिकोट गाउँपालिकामा कृषिमा यत्रो अवसरहरू पाइरहेको अवस्था छ। अकबरे खुर्सानी, सुन्तला खेती, अदुवा बेसार, टिमुर खेती, तरकारी खेतीमा यति हुँदा हुँदै पनि हामीले यो जेनजी पुस्ताका युवाहरूलाई किन अडाउन सकिरहेका छैनौँ? खास यो सरकारको दोष हो कि युवाको दोष हो कि अथवा स्थानीय सरकारको दोष हो कि के होला? हार्दिक स्वागत छ, नमस्कार। म हुँ कृष्ण पोखरेल। अहिले हाम्रो टिम पाल्पाको रिब्दिकोट गाउँपालिकामा आइपुगेका छौँ। पाल्पाको रिब्दिकोट गाउँपालिका विशेष गरेर कृषिमा अकबरे खुर्सानी, सुन्तला, अदुवा बेसार र टिमुरमा निकै प्रख्यात रहेको छ। अहिले पछिल्लो समयमा निकै प्रगति गरेको छ। आज हामीसँग कुराकानीमा हुनुहुन्छ रिब्दिकोट गाउँपालिकाका अध्यक्ष श्री नारायणबहादुर कार्कीजी। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद, नमस्कार।
अध्यक्षज्यू, यहाँको करिब 3 वर्ष कार्यकाल 4वटा बजेट ल्याइसक्नु भएको छ। अहिले समग्रमा भन्नुपर्दा युवाहरूले काम नपाएर सहरतिर पस्ने, विदेश जाने प्रवृत्ति पनि बेसरी बढेको छ। रिब्दिकोट गाउँपालिकाले कृषिमा निकै नमुना काम गरेको हामीले पाएका छौँ। कस्तो छ युवाको अवस्था?
रिब्दिकोट गाउँपालिका वास्तवमा चाहिँ कृषि क्षेत्रमा काम गरिरहेको गाउँपालिकाको रूपमा चाहिँ नेपालभर नै चिरपरिचित भएको कुरा हामीले पनि महसुस गरेका छौँ। वास्तवमा चाहिँ हामीले कृपया नीति, कृपया भनेको कृषि, पर्यटन, यातायात र पूर्वाधारलाई पहिलो प्राथमिकताको रूपमा चाहिँ राखेर काम गरिरहेका छौँ। जनताको जीवनस्तर, नागरिकको जीवनस्तरलाई उकास्नको लागि कृषि, कृषि फेरि कृषि नै एउटा प्रमुख काम हो भनेर हामी गाउँपालिकामा निर्वाचित भएर आएपछि पनि त्योभन्दा अगाडि पनि केही बाटाहरू कोरिएका थिए, त्यसलाई राजमार्ग बनाउने किसिमले हामीले काम गरेका छौँ। यहाँले सुरुवातमै भन्नुभयो, हामीले विशेष गरी कृषिमा चाहिँ नगदे बालीको रूपमा हामीले यो खुर्सानीलाई अलि बढी, अकबरे खुर्सानीलाई अलि बढी प्राथमिकता दिएर काम गरिरहेको, सुन्तलालाई काम गरिरहेको, टमाटरलाई काम गरिरहेको, काँक्रोलाई काम गरिरहेको र लहरे बाली तरकारीहरूको पनि राम्रो काम भइरहेको अवस्था छ। अहिले हामी यो 4 वर्षको बजेटहरू विनियोजन गर्ने क्रममा कृषि क्षेत्रमा हामीले 14-15 करोड बराबरको मात्रै बजेट हामीले चाहिँ विनियोजन गर्न सक्छौँ। अरू ठुलो बजेटहरू धेरैजसो चाहिँ कर्मचारीको तलब भत्ताहरूमा खर्च हुन्छ। 55 करोडको बजेट बनाउँदाखेरि 14-15 करोड रुपियाँ यातायात पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायतका विभिन्न क्षेत्रहरूमा खर्च गर्ने पाउने कुरामा हामीले कृषिमा चाहिँ अब 33% जस्तो 5 करोड बराबरको चाहिँ हरेक वर्ष चाहिँ त्यति बराबरको चाहिँ बजेट विनियोजन गरेर काम गरिरहेका छौँ। यति काम गर्दाखेरि हामीले कृषि क्षेत्रबाट हामी निर्वाचित भएर आएको पहिलो वर्ष 79-80मा 23 करोड 60 लाख बराबरको कृषि र पशुजन्य उत्पादनहरू बाहिर निर्यात भएर त्यहाँ चाहिँ रकमहरू भित्रिएको अवस्था थियो भने अर्को 80-81मा 31 करोड 4 लाख बराबरको चाहिँ भित्रिएको अवस्था थियो भने अहिले चाहिँ 81-82को तथ्याङ्क हेर्दाखेरि 41 करोड प्लस चाहिँ हाम्रो चाहिँ कृषि र पशुजन्य उत्पादनहरू निर्यात भएर त्यति बराबरको रकम चाहिँ रिब्दिकोट गाउँपालिकाभित्र भित्रिएको छ। त्यसमा हामीले 50 लाखभन्दा कम बिक्री हुने कुराहरूलाई जोडेका छैनौँ। 50 लाखभन्दा बढी कृषि र पशु जस्तो दुधको बिक्रीको कुरा, खसी बोकाको बिक्रीको कुरा, टमाटर बिक्रीको कुरा, सुन्तला बिक्रीको कुरा, अकबरे खुर्सानी बिक्रीको कुरा अनि तरकारीहरू बिक्रीको कुरा, काँक्राका बिक्रीका कुराहरू जोड्दाखेरि हामीले चाहिँ 41 करोड बराबरको चाहिँ यो वर्ष 81-82को अन्तिमसम्म आइपुग्दाखेरि हामीले चाहिँ निर्यात गर्ने अवस्था छ। अहिले रिब्दिकोट गाउँपालिकाभित्र कृषि कर्म गर्ने मानिसहरूले चाहिँ 8 घन्टा मिहिनेत गर्दाखेरि, कृषि र पशुपालनको क्षेत्रमा 8 घन्टा मिहिनेत गर्दाखेरि कम्तीमा पनि महिनामा 25,000 रुपियाँ कमाउन सक्ने वातावरण तयार भएको छ। अब वर्षमा 3 लाख रुपियाँ कमाउने वातावरण तयार भएको छ। सक्षम मान्छेहरू जसले चाहिँ 8 घन्टा मिहिनेत गर्नुहुन्छ, निरन्तर मिहिनेत गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो अवस्था सजिलै चाहिँ प्राप्त भएको छ भनेर हामीले एक वर्ष अगाडिदेखि चाहिँ भन्दै आएका छौँ। र यति हुँदाहुँदै पनि त्यहाँ चाहिँ परम्परागत रूपमा कृषि गरेका कृषकहरू अनि त्यसपछि चाहिँ अर्धवैश्य चाहिँ कृषकहरू र महिला कृषकहरू चाहिँ एकदमै राम्रोसँग काम गरिरहनु भएको अवस्था छ। उहाँहरूले राम्रो रिटर्न प्राप्त गरिरहनु भएको छ। नवयुवाहरूलाई हामीले यस पेसाप्रति चाहिँ जति मात्रामा आकर्षण गर्न सक्न पर्ने हो त्यो ढङ्गले चाहिँ आकर्षण गर्न सकिरहेका छैनौँ। हाम्रो प्रयास निरन्तर रूपमा जारी रहेको छ।
जस्तो यहाँले भन्नुभयो मासिक 25,000 कमाउन पालिकामा कहीँ जानु पर्दैन, यहीँ आफ्नै गाउँठाउँमा बसेर 25,000 सजिलै कमाउन सकिन्छ घर परिवारमा बसेर भन्नुभएको छ।
हो।
25,000 बाहिर कतार, दुबई, अरबमा गएर पनि 25देखि 30,000 कमाउने हो, उनीहरूले 4-5 लाख रुपियाँ लगानी गरेर जानुपर्छ। अनि त्यो कुरालाई हामीले यहाँ बुझाउन सकेनौँ कि किन सकेनौँ? हामी युवाहरूलाई वैदेशिक रोजगारीको साटो यहाँ कृषि कर्म गर भनेर हामीले किन अडाउन सकिरहेका छैनौँ?
यो धेरै महत्त्वपूर्ण प्रश्न छ। मलाई लाग्छ 25-30 हजार रुपियाँ मात्रै कमाइन्छ भनेर युवाहरू खाडी मुलुकहरूमा जानुभएको छैन। त्यहाँ कम्तीमा पनि 60-70 हजार रुपियाँ कमाइन्छ, बचाइन्छ र सबै बचाइन्छ भनेर चाहिँ गइरहनु भएको। र एक अर्को चाहिँ युवाहरूमा यो यहाँ चाहिँ हिलो छुने, माटो छुने, गोबर छुने अनि त्यसपछि बारीमा काम गर्ने कामलाई चाहिँ स्तरीय काम नमानेर अब पनि होला जस्तो लाग्छ। उहाँहरू त्योभन्दा उतातिर गएर चाहिँ काम गर्दाखेरि जाति मानेर पनि होला, एकपटक गएर आइसकेका मान्छेहरू इन्जोय गर्नुभएको छ। उहाँहरू चाहिँ जसले उहाँ गएर चाहिँ फर्केर आउनुभएको छ, त्यहाँ पनि यतिको दुःख गरेर नि हो भने त त्यहाँ जति दुःख गरिएको छ यहाँ त्यति दुःख गर्ने त त्योभन्दा बढी कमाइन्छ भनेर चाहिँ लाग्ने मान्छेहरूको पनि एउटा छ, एउटा पङ्क्ति, ठुलो पङ्क्ति छ। तर नगइसकेको मान्छेहरू, एकचोटि पनि विदेश नगएको मान्छेहरूमा आकर्षण छैन। मैले त्यो भन्न खोजेको, एकचोटि गएर आइसकेका मान्छेहरूमा चाहिँ कृषिप्रति चाहिँ आकर्षण छ। राम्रो राम्रो चाहिँ कृषि कर्महरू जस्तो चाहिँ कसैले चाहिँ अकबरे खुर्सानी गर्नुभएको छ, कसैले तरकारी खेती गर्नुभएको छ, कसैले पशुपालन गर्नुभएको छ, त्यस्ता विदेशबाट फर्केर आएका चाहिँ युवाहरूले चाहिँ काम गर्नुभएको छ। विदेश नगएका भर्खर नवयुवा, अहिलेको भाषाभन्दा जेनजीहरूले चाहिँ त्यसप्रति चाहिँ आकर्षण देखाउनु भएको छैन, आकर्षित हुनुभएको छैन।
जस्तो यहाँले एउटा कुरा ल्याउनु भयो, जस्तो युवाहरू पनि विदेश गएर फर्किसकेपछि फेरि यहाँ कृषि कर्ममा लाग्नु भएको छ, उहाँले निकै राम्रो आम्दानी गर्नुभएको छ भनेर भन्नुभयो। त्यो सँगसँगै उहाँहरूलाई अगाडि सारेर गाउँपालिकाले जुन नवयुवाहरूलाई पनि यहाँ कृषि कर्ममा अडाउन सक्ने अवस्था रहन्छ कि रहँदैन?
अब यो ठ्याक्कै निर्वाहमुखी खेतीपाती गर्ने मान्छेहरू अहिले खुसी हुनुहुन्छ। अहिले चाहिँ हाम्रो गाउँपालिकाभित्र अन्त पनि होला, हाम्रो गाउँपालिकाभित्र पैसा चाहिएमा, मेला पर्वमा पैसा चाहिएमा चाहिँ बारीमा गएर चाहिँ केही चिज टिपेर बेच्ने, बेचेर आफ्नो निर्वाह गर्ने त्यो खालको चलन आम रूपमा चाहिँ आइसकेको छ।
जसको चाहिँ बारीमा खेतभन्दा बढी बारीमै काम भएको छ। बारीमा गएर अकबरे खुर्सानी बेचेर हुन्छ कि सेबी लहरी तरकारीहरू बेचेर हुन्छ कि फलफुल बेचेर हुन्छ कि अनि चाहिँ टमाटर बेचेर हुन्छ कि अथवा कफी बेचेर हुन्छ, के बेचेर हुन्छ, उहाँहरूले चाहिँ आफ्नो आवश्यकता परिपूर्ति गर्न चाहिँ पैसा चाहिएमा चाहिँ आफ्नो बारीमा गएर चाहिँ उहाँहरूले चाहिँ बिक्री गरेर चाहिँ उ गर्ने अवस्था छ। जीविकोपार्जन गर्ने अथवा कर्जो टार्ने, त्यो बैङ्कमा जाने, सहकारीमा जाने, सरसापट खोज्ने यो चलन धेरै कम भइसकेको छ। पहिला एकदमै चाहिँ ब्याजमा पैसा खोज्न पर्थ्यो भने अहिले आफ्नै बारीको उत्पादनहरू बेचेर उहाँहरूले वर्षको चाहिँ 1.5-2 लाख, 3 लाख, 4 लाखको कामहरू चाहिँ इजिली गर्न सक्ने अवस्था छ जसले गरिरहनु भएको छ। त्यस कारण चाहिँ त्यो एउटा पङ्क्ति चाहिँ एकदमै ह्याप्पी देखिन्छ। अब पहिलाभन्दा धेरै राम्रो भइरहेको छ, धेरै राम्रो भइरहेको छ भन्छ। तर अब अलिकति कस्तो छ भने पैसा अलि धेरै चाहिने बेला गरेर चाहिँ खर्च गर्नुपर्ने व्यवस्था बेला पनि आउँछ। बिरामी अचल त बिरामी हुँदाखेरि पनि 2-3 लाख रुपियाँ खर्च हुन्छ। एउटा समारोह पऱ्यो भने पनि ठुलै खर्च हुन्छ। अनि त्यसपछि चाहिँ अब मान्छे सहर केन्द्रित हुन खोज्दा एउटा घडेरी किन्न पऱ्यो भने पनि धेरै ठुलो खर्च छ। अनि त्यसपछि 1-2 तोला 2-3 तोला सुन किन्न पनि नसक्ने अवस्था। यी सबै कुराहरू हेर्दाखेरि मान्छेहरूमा त्यति ठुलो चाहिँ ह्याप्पिनेस अथवा चाहिँ एकदम खुसियाली केही पनि गर्न नसक्ने, त्यो आफ्नो चाहिँ उत्पादनहरू अथवा आफ्नो चाहिँ उ गरेकोले चाहिँ निर्वाहमुखी कामले चाहिँ केही पनि गर्न नसकिने, अलि धेरै पैसा चाहिँ आवश्यकता महसुस गरिरहनु भएको छ। त्यस कारण चाहिँ त्यो निर्वाहमुखी खेती प्रणालीलाई चाहिँ व्यावसायिक खेती प्रणालीमा चाहिँ लैजान सक्ने गरेर चाहिँ हामीले पनि चाहिँ त्यो मोटिभेसनको कुराहरू चाहिँ गर्दा गर्दै पनि त्यो भएको छैन, उहाँहरूमा पनि त्यो चेतनाको चाहिँ विकास भएको छैन। अलिकति चाहिँ मान्छे मिलेर ठुलो फर्म चाहिँ स्थापना गरेर चाहिँ काम गर्ने वातावरण तयार भयो भने त बल्ल चाहिँ त्यो हुन्छ होला। पैसा 1-2 लाख रुपियाँले त अलिक केही हुन्न। अब हजुरहरू हामीहरूले देखिरहेका छौँ, तपाईँ एक वर्षमा त्यो गोर्दुवा दिँदा, गोर्दुवा भन्नाले चाहिँ बिहा स्याहा समारोहहरूमा यताउति जाँदा त वर्षको लाख रुपियाँ त हामीले त्यो उ दिनको लागि के भन्छ त्यो हामीले भन्दाखेरि त्यो खाममा हालेर दिन्छौँ नि, त्यो दिनको लागि नै लाख रुपियाँ छुट्याउनु पर्ने जस्तो अवस्था गाउँठाउँमासम्म आइसकेको छ। त्यो भोज भतेरहरूमा जाँदाखेरि त्यो खर्चहरू धान्न पनि एकदम खर्च ठुलो छ, आम्दानी सानो आम्दानी छ, पहिलाभन्दा धेरै आम्दानी छ, तर चाहिँ त्यो खर्च धान्ने खालको चाहिँ आम्दानी छैन। त्यसले गर्दाखेरि पनि मान्छेहरू गाउँमै बसेर धेरै कुराहरू गर्न सक्ने अवस्था नभएको हो कि भन्ने पनि लाग्छ। हामीले त्यसमा चाहिँ धेरै खालका चाहिँ उहरू अप्नाउन खोजिरहेछौँ। जस्तो म बनाउँछु मेरो रिब्दिकोट अभियान, अनि त्यसपछि मेरो रिब्दिकोट मेरो गर्व मेरो स्वर्ग भन्ने अभियान, खनौँ आफ्नो माटो छाडौँ विदेशको बाटो, यस्ता खालका क्रियाकलापहरूबाट पनि त्यो आकर्षण पैदा गर्न सकिन्छ कि भनेर कामहरू गरिरहेछौँ। रिब्दिकोट गाउँपालिकाले प्रविधिमा सहयोग गरिरहेको छ, उत्पादनमा आधारित अनुदान पनि दिइरहेको छ। अनि त्यो प्रत्येक वडामा चाहिँ कृषि प्राविधिक, पशु प्राविधिकहरू भनेको बेलामा उपलब्ध हुने र खटाउने काम पनि गरिरहेको छ। पालिकाले पनि काम गरिरहेको छ, किसानहरूले पनि काम गरिरहनु भएको छ। तर अलिक ठुल्ठुलो फर्म बनाएर, जस्तो विदेशमा हामीले सुन्ने गर्छौँ, थोरै मान्छेले 3% मान्छेले काम गरेर बाँकी 97% मान्छेले खान सक्ने वातावरण तयार हुने त्यहाँ अरू ठाउँहरूमा। तर हाम्रो देशमा चाहिँ धेरै प्रतिशत मान्छेले काम गरेर थोरै प्रतिशत मान्छेले मात्रै खान पाउने, अब त्यस्तो खालको उत्पादन हुने खालको चाहिँ छ। त्यसलाई अब यो सङ्घीय सरकार, प्रदेश सरकार, जुन हाम्रा तीन तहका सरकार छ, तीन तहका सरकारहरूले नै अलि बढी नै उ गरेर ध्यान दिएर बाँझो जग्गाहरूको चाहिँ कसरी उ गर्ने, यो खण्डीकृत भएको जमिनहरूलाई कसरी चाक्लाबन्दी गर्ने, चाक्लाबन्दी गरिसकेपछि कसरी चाहिँ त्यसलाई चाहिँ भाडामा दिएर हुन्छ कि अथवा अरू चाहिँ त्यस्तै फर्महरूलाई दिएर हुन्छ कि कसरी काम गर्ने भनेर एउटा स्पष्ट नीतिहरू बनाएर र जसरी एउटा चाहिँ बिरामीलाई निरन्तर निरन्तर हामीले सेवा गर्नुपर्छ, त्यस्तै गरी किसानहरूलाई पनि राज्यले चाहिँ त्यस्तै खालको सेवा दिइरहनुपर्छ। बिरामीलाई चाहिँ बिहान कुन औषधि दिने, दिउँसो कुन कसरी दिने, साँझ कसरी दिने, डाइट के दिने, यताउति भनेर जसरी बिरामीको सेवा गरिन्छ, किसान पनि एक खालको चाहिँ बिरामी जस्तै गरेर सेवा गर्न सक्यो भने, राज्यले त्यो सेवा गर्यो भने पनि किसानले काम गर्न सक्छ र आम्दानी दिन सक्छ जस्तो लाग्छ। अब त्यो चाहिँ एउटै मात्रै स्थानीय सरकारको प्रयासले मात्रै चाहिँ त्यो सम्भव छैन, तर हामीले चाहिँ जे गर्न खोजिरहेका छौँ त्यो लाइनमा चाहिँ हामी पाइलो चाल्न कोसिस गरिरहेका छौँ।
जस्तो यहाँले चारवटा बजेट ल्याइसक्नुभयो होइन, अहिले यहाँले जुन युवालाई केन्द्रित गरेर केही कार्यक्रमहरू पनि ल्याएका छौँ भनेर भन्नुभएको छ। खास गरेर युवालाई कृषिमा सहभागिता गराउनुपर्छ, गाउँठाउँमा राख्नै पर्छ र यहाँ युवालाई कोट प्यान्ट लाएर नै महिनाको 50,000 1 लाख रुपियाँ कमाउन सकिन्छ भन्ने वातावरण बनाउनको लागि यहाँले के कस्ता नीति कार्यक्रम बजेटमा प्रयास गर्दै आउनुभएको छ?
एकदमै अब हामी ठ्याक्कै यो मान्छेहरू आफू जन्मेको ठाउँ छोड्नको लागि छोड्न पर्दा सबैभन्दा दुखी हुन्छन् भन्ने कुरा जगजाहेर कुरा छ। त्यस कारण चाहिँ आफू बसेकै ठाउँमा राम्रो आम्दानी गर्न सक्ने भने मान्छेले आफ्नो चाहिँ जन्मेको ठाउँ छोड्दैनन् भन्ने कुरामा स्पष्ट छौँ। त्यही भएर पनि अहिले हामीले चाहिँ अब यो वन्यजन्तुको कारणले अनि त्यसपछि माटोको उर्वरा शक्ति नाश भएको कारणले बढीभन्दा बढी चाहिँ विषादीहरू प्रयोग भएको, रासायनिक मलहरू प्रयोग भएको कारणले गर्दाखेरि यी कुराहरूलाई पनि मध्यनजर राखेर यिनी चिजले चाहिँ मानव स्वास्थ्यमा पनि असर गरिरहेको छ भन्ने कुरालाई मध्यनजर राखेर अनि हामीले यसपटक यो बजेट बनाउने क्रममा, नीति कार्यक्रम बनाउने क्रममा अलि छुट्टो ढङ्गले काम गर्नुपर्छ कि भनेर हामीले चाहिँ यो नमुना बगैँचा निर्माणको कुरालाई अलिक फोकस गरेका छौँ। त्यसमा हामीले शीर्षक राखेका छौँ, एक बोट सयको नोट।
एक बोट सयको नोटले के प्रभाव पर्छ त?
एक बोट सयको नोट भनेको हजुरको चाहिँ एउटा बोट चाहिँ लगाउने किसानले चाहिँ एउटा बोट बराबर 100 रुपियाँ दिने भनेको, त्यो भनेको कस्तो भने एउटै बोट लाउनेले 100 रुपियाँ फ्याट्ट पाउने भनेको होइन, कम्तीमा पनि त्यो किसानले 50वटा बोट लाउँदाखेरि एउटा बगैँचा बन्छ। र फेरि 100वटा भन्दा बढीलाई पनि हामीले दिन, हामीसित बजेट त सीमित छ, कम्तीमा 50वटा बोट लाउने एउटा बगैँचा निर्माण भयो, बढीमा 100वटासम्मलाई अनुदान दिने गरेर हामीले यो फलफुल र यो उसमा जडीबुटीको चाहिँ बगैँचा निर्माणको अभियान चाहिँ महाअभियान भनेर भनिएको छ। त्यो यसमा त युवा र बाहिर गएर बसेका जसले चाहिँ आफ्ना जमिनहरूलाई चाहिँ बाँझो गराएर राख्नु भएको छ उहाँहरूलाई जोड्ने भन्ने नै कुरा छ।
यसमा युवालाई जोड्न सकिन्छ?
हामीले यस्तोसम्म पाएका छौँ सर, हाम्रो गाउँपालिकाबाट अब बुटोलतिर गएर बस्नुभएका कुनै एउटा चाहिँ सुन्तलाका बगैँचा भएका चाहिँ किसानहरूले वर्षमा 18 लाखकोसम्म सुन्तला बेच्नुभएको छ। उहाँ चाहिँ व्यक्तित्व वर्षमा चाहिँ 4-5 पटक मात्रै आफ्नो बगैँचामा आएर चाहिँ बगैँचाको स्याहार सम्भार गर्नुहुन्छ, तर उहाँले 18 लाखको बगैँचा, 18 लाख रुपियाँ बराबरको त्यो बगैँचाबाट सुन्तला बेच्नुहुन्छ। त्यो कुराबाट हामीले चाहिँ त्यो प्र्याक्टिकल्ली शिक्षा ल्याइयो। त्यो अरू बाह्रै मास चाहिँ काम गरिरहेका चाहिँ किसानहरूले 4-5 लाख रुपियाँ कमाउन मुस्किल भइरहेको, तर एउटा राम्रो बगैँचा बनाएर छोडिदिएको किसानले चाहिँ 18-18 लाख रुपियाँ कमाएको, यो कुरालाई मध्यनजर राखेर यो त फलफुल र जडीबुटीको बगैँचामा त जानै पर्ने रहेछ भन्ने चाहिँ हामीले त्योबाट शिक्षा ल्याइसकेपछि त्यो बढीमा 18 लाख भनेको 5-7 लाख रुपियाँ उ गर्ने त धेरै नै हुनुहुन्छ।
हजुर
त्यही भएर हामीले प्रत्येक चाहिँ बाँझा जग्गाहरू जसले चाहिँ जग्गा बाँझो राख्नुभएको छ त्यस्तो र युवाहरूलाई निरन्तर निरन्तर त्यो ऊ खटिरहन पनि नपर्ने, अब ठिक्क चाहिँ समय दिने, ठिक्क लगानी गरेर पनि हुने खालको कामलाई चाहिँ प्रोत्साहन गर्नको लागि चाहिँ यो नमुना बगैँचा, फलफुल र जडीबुटीको नमुना बगैँचा यो पालिकाभरि नै सञ्चालन गर्ने गरेर चाहिँ एउटा चाहिँ बजेट चाहिँ विनियोजन गरेर काम गरेका छौँ। यसमा चाहिँ हामीले हाम्रो साझेदार संस्था हेफर प्रोजेक्ट नेपाल हाम्रो 70% र त्यो संस्थाको 30% लागत साझेदारीको रूपमा पनि हामीले साझेदारीमा काम गरिरहेका छौँ। यो अब यसले चाहिँ हामीलाई यो हामीले अभियान बहुवर्षीय रूपमा चाहिँ गरेछौँ। पहिले 100 रुपियाँ दिन्छौँ, त्यही बोटलाई आउने साल हामीले 75 रुपियाँ दिन्छौँ, फेरि चाहिँ अर्को वर्ष थर्ड इयरमा हामीले त्यसलाई 50 रुपियाँ दिन्छौँ र फोर्थ इयरमा चाहिँ हामीले 25 रुपियाँ दिन्छौँ।
हजुर,
यसरी हामीले 250 रुपियाँ चाहिँ एक बोट बराबर पाउनुहुन्छ र लगानी गर्छौँ पालिकाले।
लगानी गर्नुहुन्छ।
र पाँचौँ वर्षमा हाम्रो मान्यता के छ भने पाँचौँ वर्षमा लगभग सबै चाहिँ त्यस्तो खालको चाहिँ जडीबुटी र फलफुलहरूले चाहिँ रिटर्न दिन थाल्छ। र यो एउटा अभियानको रूपमा उ भयो भने पर हाम्रो पालिका पुरै चाहिँ फलफुल र जडीबुटीको बगैँचा बन्छ र त्यहाँ युवाहरू पनि, त्यहाँ बाहिर बसेका मान्छेहरू पनि, बाँझो जग्गा राखेका मान्छेहरू पनि सबै आकर्षित भएर चाहिँ काम गर्नुहुन्छ भनेर चाहिँ हामीले चाहिँ यो सालदेखि त्यो अभियान चलाएका छौँ। हेरौँ यो चाहिँ मध्य पहाडी क्षेत्र अथवा हाम्रो जस्तो पहाडी भूगोल भएको ठाउँमा वन्यजन्तुहरूले चाहिँ दुःख दिइरहेको ठाउँमा र अब माटोको उर्वरा शक्तिहरू पनि नाश भइरहेको अवस्था र रासायनिक मलहरू र विषादीहरू अत्यधिक प्रयोग भइरहेको अवस्थालाई पनि हामीले चाहिँ कम गर्नुपर्ने भएको कारणले यो अभियान सक्सेस गर्नुपर्ने छ। यो सक्सेस हुँदाखेरि आम नागरिक चाहिँ खुसी हुनुहुन्छ भन्ने हामीलाई लागिरहेको छ।
जस्तै चालु आर्थिक वर्षदेखि नै यो कार्यक्रम लागू भइसकेको होला होइन? अब यो वर्षायाममा नै कृषकहरूले बोट बिरुवाहरू लगाइसक्नु भएको होला। यहाँ यो साउनदेखि मङ्सिरसम्मको अवस्थामा आउँदाखेरि कति जति कृषकहरू यो बगैँचा एक बोट 100 नोटको कार्यक्रममा सहभागी भएर यसमा कति प्रतिशत युवाहरू छन्?
यो चाहिँ हामीले यो आर्थिक वर्षको सुरुवात श्रावण 1 गतेदेखि लागू हुने गरी यो बजेट विनियोजन गरेका छौँ। अहिले हामीले चाहिँ 8वटै वडाको चाहिँ सबै टोल, एउटा वडामा हाम्रो 9वटा टोल हुन्छ र टोटल पालिकाभरिमा चाहिँ हाम्रो 72वटा टोल छन्। प्रत्येक 72वटै टोलमा गएर त्यो हाम्रो चाहिँ समूहहरू गठन गर्ने काम भएको छ। कसले कुन चाहिँ बिरुवा चाहिँ लगाउन तत्पर हुनुहुन्छ, कहाँ चाहिँ कुन बिरुवा लगाउन उपयुक्त हुन्छ र त्यसको चाहिँ भोलिको बजारको अवस्था के छ, त्यसको बिक्री हुने अवस्था छ कि छैन, बजारको ग्यारेन्टीको अवस्था हो कि होइन, ती सबै कुराहरूको बारेमा अनि त्यो ठाउँमा त त्यो बिरुवा ठिक हो कि होइन भन्ने कुरालाई पनि मध्यनजर राखेर त्यो ओरिएन्टेसनको कामहरू सम्पन्न गरेर उहाँहरूको चाहना के के केमा के के छ त भनेर चाहिँ हामीले चाहिँ त्यो विवरणहरू सङ्कलन गर्ने काम गरिरहेका छौँ। यो चाहिँ चैतसम्म चाहिँ खाल्टा खन्ने कुरा हुन्छ र असारमा चाहिँ बल्ल बिरुवा रोपिन्छ। त्यस कारण चाहिँ चैतसम्म यो हाम्रो अभियान अब त्यहाँ चाहिँ बगैँचा बनाउने अभियान चाहिँ सुरु हुन्छ।
भनेपछि कुन ठाउँमा कस्तो फलफुल उत्पादन हुन्छ, माटोको अवस्था के छ, उर्वरा अवस्था के छ, होइन, त्यो सबै कुराहरू अध्ययन अवलोकन गरिराख्नु भएको छ।
कुन ठाउँ माटोको अवस्था के छ, त्यो भूगोल अनुसारको चाहिँ कोही ठाउँ सुन्तला हुन्छ हजुरको, कोही ठाउँ चाहिँ अमिलो हुनसक्छ, कोही ठाउँ कागती हुनसक्छ, कोही ठाउँ अब लिची हुनसक्छ, कोही ठाउँ ओखर हुनसक्छ, कोही ठाउँ चाहिँ अम्ला हुनसक्छ, कोही ठाउँ टिमुर हुनसक्छ। अब विभिन्न चिजहरू, कोही ठाउँ चाहिँ अब के अरे चिउरी हुनसक्छ, कोही ठाउँ अब कफी हुनसक्छ, कोही ठाउँ अब हजुरको त्यो तेजपत्ता हुनसक्छ। यी विभिन्न भेराइटीहरू को बारेमा हामीले चाहिँ पुरै आम नागरिकहरूसँग, त्यहाँका किसानहरूसँग, अगुवाहरूसँग चाहिँ आमा समूहहरू, टोल विकास संस्थाहरू, यी सबैसँग चाहिँ छलफल गर्ने, समूह बनाउने र त्यसको उहाँहरूले के चाहना राख्नुभएको छ त्यो माग गर्ने काम गरेका छौँ। मलाई लाग्छ अहिलेसम्म लगभग 28-30 हजार बराबरको चाहिँ बिरुवा बराबरको चाहिँ माग आइसकेको छ। हाम्रो लक्ष्य चाहिँ कम्तीमा पनि 40,000 यो वर्ष 40 लाख रुपियाँ छुट्याएका छौँ। त्यसमा 40,000 बराबरको चाहिँ बिरुवा यो वर्ष नै रोपण हुने गरेर हामीले चाहिँ काम गर्न खोजिरहेका छौँ।
जस्तो भनिन्छ अब यो देश विकासको लागि युवा बिना, युवाको सहभागिता बिना सम्भव छैन। जताततै यस्ता कुराहरू आइरहेका छन्, जसको कारण यो जेनजी विद्रोह पनि भएको थियो। युवालाई सहभागिता गराइएन, युवालाई अवसर दिइएन भन्ने कुराहरू छ। अब यो रिब्दिकोट गाउँपालिकामा हामीले अब कृषिमा अवसर छ है भन्नको लागि अब तपाईँहरूले चाल्ने कदम, दीर्घकालीन योजनाहरू के हुन सक्छन्?
वास्तवमा चाहिँ अब अवसरहरू एउटा दिने कुरा हुन्छ, एउटा लिने कुरा हुन्छ। अब युवाहरूमा म आग्रह गर्न चाहन्छु, युवाहरूले चाहिँ अवसर खोज्नु पनि पर्दछ। राज्यले दिएन भने विद्रोह त्यही हो, विद्रोह पनि गर्नुपर्दछ भन्ने जस्तो हो। हामीले अवसर दिइरहेका छौँ कि दिइरहेका छैनौँ? अब हामी चाहिँ एक खालको एउटा सरकार सञ्चालन गरिरहेका मान्छेहरूले चाहिँ उहाँहरूमा आह्वान गरेका छौँ कि छैनौँ? यदि आह्वान गरेर पनि उहाँहरूले चाहिँ त्यसमा चाहिँ चासो राख्नुपर्छ कि राख्नु छैन, यो एउटा महत्त्वपूर्ण पक्ष हुन्छ। मैले आम युवाहरू जसले चाहिँ अवसरहरूको खोजिरहनु भएको छ त्यो उहाँहरूलाई चाहिँ यहाँ अवसर छ भन्ने खालको चाहिँ विश्वास दिलाउन चाहन्छु। हाम्रो चाहिँ देशमा, हाम्रा चाहिँ गाउँठाउँहरूमा यस्ता खालका अवसरहरू छन्। यो अवसरहरूलाई अब तपाईँहरूको चाहिँ अहिलेको चाहिँ जुन तपाईँहरूले जान्नुभएको छ, अहिले चाहिँ संसार चाहिँ एकदमै सानो भिलेज जस्तो बनेको छ। यो संसारमा चाहिँ चाइनामा कसरी चाहिँ उत्पादन हुन्छ, कोरियामा कसरी उत्पादन हुन्छ, अस्ट्रेलियामा कसरी उत्पादन हुन्छ, अमेरिकामा कसरी उत्पादन हुन्छ, युरोपमा चाहिँ गहुँ कसरी उत्पादन, यी सबै चिजहरू उहाँहरूले चाहिँ देखिरहनु भएको छ। यी सबै चिजहरू देखिरहेको त्यो उहाँहरूले चाहिँ त्यस चित्रबाट लिने, राज्यलाई यो गर पनि भन्ने, राज्यलाई चाहिँ यो गर्न भनेर पनि माग पनि गर्ने गरेर यो राज्य र नागरिकको चाहिँ मिलेमतोबाट चाहिँ त्यहाँ काम गर्न सक्ने अवस्था छ। युवा साथीहरू चाहिँ विश्वस्त हुनुपर्दछ, काम गर्नुपर्दछ, विश्वस्त हुनुपर्दछ। यो यसको चाहिँ बजारको ग्यारेन्टी गर्ने कुरा, बिक्रीलाई चाहिँ ग्यारेन्टी गर्ने कुरा चाहिँ त्यो उसले चाहिँ राज्यले चाहिँ गरिदिनु पर्ने हुन्छ। त्यसपछि चाहिँ युवाहरूले चाहिँ काम गर्ने त फेरि पनि सबै चाहिँ आम नागरिकहरूले नै काम गर्दाखेरि मात्रै सफल हुने। त्यसमा पनि युवाहरू स्वाभाविक रूपमा चाहिँ लाग्नुपर्दछ। युवा लाग्दा र युवा भनेको त वास्तवमा चाहिँ धेरै ठुलो शक्ति हो। त्यो शक्ति लाग्दा र अलि चाहिँ उमेर गएका लाग्दामा त आकाश जमिनको फरक हुन्छ।
यो जस्तो अब केन्द्र सरकारले अहिले युवाहरूको लागि भनेर एउटा स्टार्टअप कर्जाहरू दिने, युवालाई अडाउन सकिन्छ, उसले नवीनतम उद्योग व्यवसाय जस्ता कार्यक्रमहरू गरून् भनेर यस्ता कार्यक्रमहरू ल्याइएको छ। त्यस विषयमा रिब्दिकोटवासीको लागि, रिब्दिकोट युवाको लागि पालिकाले यस्तो कार्यक्रम ल्याउने केही सोच बनाएको छ?
वास्तवमा चाहिँ हामीले चाहिँ मेरो रिब्दिकोट मेरो गर्व मेरो स्वर्ग भन्ने शीर्षकमा चाहिँ यस्ता खालका कामहरू गर्ने उहरूलाई चाहिँ उहाँहरू के गर्न चाहनुहुन्छ त्यो खालको चाहिँ चाहना राख्नुहुन्छ भने विदेशबाट फर्केका युवाहरू, त्यहीँ बसेका युवाहरूलाई चाहिँ उहाँहरूले खोजेको चिजहरू चाहिँ हामीले चाहिँ त्यहाँ उपलब्ध गराउन सक्ने खालको चाहिँ अवस्थाबाट हामी लागिरहेका छौँ। तर कस्तो छ भने हामीलाई यो रकम दिए पार हुन्थ्यो, हामीलाई चाहिँ अथवा चाहिँ पैसाको व्यवस्था गरिदिए पार हामी यो काम गर्थ्यौँ भने अहिलेसम्म चाहिँ त्यस्तो खालको चाहिँ नवयुवाहरूमा चाहिँ त्यो हामीप्रति विश्वास नभएर हो अथवा चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँ काम गर्न मन नलागेर हो, त्यस्तो खालको अवस्था छैन। अब बरु चाहिँ कस्तो देखिन्छ भने अलि 5-7 वर्ष अगाडि चाहिँ बैङ्कबाट लोन लगेर चाहिँ काम गरेका किसानहरू अथवा मान्छेहरूले चाहिँ काम निरन्तरता गर्न नसकेको कारणले गर्दाखेरि ती फर्महरू चाहिँ डिजल्भ हुने अवस्था अथवा चाहिँ रिटर्न नदिएको अवस्थाले गर्दाखेरि यो पनि हुने रहन्छ भन्ने खालको त्यो फर्म खोलेर बसेका मान्छेहरूको पनि त्यस विशेष गरी कुखुरा पालनको क्षेत्रमा चाहिँ काम गर्नुहरूको चाहिँ त्यस्तो चाहिँ देखिएको छ। अब त्यसले गर्दाखेरि नवयुवाहरू जसलाई चाहिँ पैसाको चाहिँ आवश्यकता पर्यो भने अहिले त हामी ग्यारेन्टी बसेर, गाउँपालिका ग्यारेन्टी बसेर अथवा साक्षी बसेर अथवा गाउँपालिकाले चाहिँ सिफारिस गरेर लगानी गर्न सक्ने उहरू त बैङ्कहरू छन्, सहकारी संस्थाहरू छन्, धेरै उहरू छन्, त्यो गर्न नसक्ने अवस्था चाहिँ छैन।
जस्तो तपाईँ आइसकेपछि खास गरी कृषि क्षेत्रमा गरेका नवीनतम नयाँ नयाँ योजनाहरू के छन् र त्यसको प्रभाव कस्तो परिराखेको छ?
धेरै राम्रो कुरा गर्नुभयो। अब हामी आइसकेपछि हामी आउनुभन्दा पहिला अकबरे खुर्सानीको त्यहाँ हामी आउनुभन्दा अगाडि चाहिँ रोपण भएको थियो, तर एउटा पनि एक रुपियाँको पनि बिक्री वितरण भएको थिएन। खासमा चाहिँ हामी आइसकेपछि त्यही वर्ष नै अकबरे खुर्सानी 280 रुपियाँमा को लगभग त्यसको बजार मूल्य हुन्छ भनेर चाहिँ धेरै किसानहरूले रोपण गर्नुभएको रहेछ। तर त्यो वर्ष अकबरे खुर्सानी 80 रुपियाँमा पनि बेचिदिन नसक्दाखेरि त्यहाँका किसानहरूले चाहिँ अब प्रतिनिधिहरूलाई चाहिँ तपाईँ त्यो अकबरे खुर्सानी आँखा दलिदिने हो कि भन्ने खालको एउटा त्राहिमानको अवस्था चाहिँ सिर्जना भएको थियो। त्यो बारीमा भएका अकबरे खुर्सानी बिक्री वितरण गर्नको लागि हामीले निकै ठुलो च्यालेन्जहरू बिहोर्यौँ। त्यति बेलाको प्रमुख प्रशासकिक अधिकृत हुनुहुन्थ्यो पवन अर्याल, उहाँले चाहिँ काठमाडौँका विभिन्न उहरूमा स्टोरहरूदेखि लिएर पोखराका स्टोरहरूमा म पनि उ गरेर आम जनप्रतिनिधि कर्मचारी सबै लाएर किसानहरूको त्यो कुहुन थालेको चाहिँ अकबरे खुर्सानीको चाहिँ मात्रालाई त्यो अघि हामी आएको वर्ष 79-80को वर्ष चाहिँ हामीले उ गर्न सक्यौँ, बेचिदिन सक्यौँ। र अर्को वर्ष एकदम त्यो कुराबाट सिकाइ गरिसकेपछि हामीले चाहिँ एउटा संस्थासँग चाहिँ खुर्सानीको भाउ फाइनल गरेपछि मात्रै किसानलाई रोप्न चाहिँ प्रेरित गऱ्यौँ। 230 रुपियाँभन्दा कममा तपाईँहरूले बेच्न, 220 रुपियाँभन्दा कममा तपाईँहरूले बेच्न पर्दैन, त्योभन्दा कममा बेच्ने अवस्था रह्यो भने पालिका जिम्मेवार हुन्छ भन्ने कुरा ग्यारेन्टी गरेर बल्ल रोपण गर्न चाहिँ भनिसकेपछि त्यो वर्ष कुनै पनि किसानले 230भन्दा कममा बेच्न परेन, 280देखि 230सम्म चाहिँ बेच्नुभयो। र त्यो काम चाहिँ हामीले 80-81मा त्यो काम गर्न सक्यौँ। र 81-82मा चाहिँ हजुरको अकबरे खुर्सानी चाहिँ आफसे आफ चाहिँ त्यो ऊ भयो, एउटा चाहिँ त्यस्तै संस्था पनि थियो, हामीले त्यो ग्यारेन्टी पनि गर्न परेन। अहिले किसानहरूले अकबरे खुर्सानी चाहिँ नलगाउनुहोस् भने पनि लगाउनुहुन्छ। हाम्रो रिब्दिकोट गाउँपालिकाको जताततै पहिला पहिला चाहिँ पुरा अदुवा बसाए जस्तै अहिले अकबरे खुर्सानी चाहिँ बसाउने अवस्था चाहिँ सिर्जना भएको छ। यो चाहिँ बजारको चाहिँ अकबरे खुर्सानी ग्यारेन्टी चाहिँ भएको छ। सुन्तला उस्तै किसिमले चाहिँ बिक्री हुन्छ। पहिला चाहिँ अब त्यो अलि होचुवाको भरमा बिक्री हुन्थ्यो भने अहिले चाहिँ राम्रोसँग बिक्री भएको छ। अनि ऊहरू खसी बोकाहरू, दुधहरूको बिक्री, टमाटर 6 करोड बराबरको टमाटर पनि बिक्री हुन्छ। यो चाहिँ हामीले चाहिँ यो टनेल खेती एउटा हजुरले पनि थाहा पाउनुभएको होला। अकबरे के अरे हामीले अकबरेको साथसाथै यो रिब्दिकोट गाउँपालिकामा टनेल खेतीको चाहिँ व्यापक स्थायी टनेल बनाएर 178वटा 1 करोड 78 लाख बराबरको नै हो त्यो 178वटा स्थायी टनेल निर्माण भइसकेको छ। र त्योभित्र चाहिँ ऊ चाहिँ टमाटर खेती चाहिँ व्यापक रूपमा भएको छ। त्यसले चाहिँ के गर्ने रहेछ भने टनेलभित्रको चाहिँ अकबर त्यो उसमा टमाटर लाउँदाखेरि विषादी पनि कम परेको हुने, अनि त्यसपछि त्यसको चाहिँ पाकिसकेपछि बजारमा लैजाँदाखेरि टिकाउ पनि अरू बाहिर फलेको 7 दिन टिकाउ हुन्छ भने पर त्यो चाहिँ 15 दिन टिकाउ हुने र 5 किलो बाहिर 5 किलो फल्छ भने त्यो टनेलभित्र चाहिँ 8-9 किलो फल्ने।
त्यस्तो खालको चाहिँ अवस्था सिर्जना हुने र रहेछ। र हामीले अहिले व्यापक रूपमा चाहिँ टनेल, स्थायी टनेलमा चाहिँ टमाटर लगाउने अनि लहरेबारीहरू लगाउने खालको चाहिँ ऊ भएको छ। हाम्रो चाहिँ जताततै सेतै सेतो चाहिँ देखिने खालको चाहिँ त्यो रिब्दिकोट गाउँपालिकामा त्यो तयार भएको छ। त्यसलाई हामीले अझै चाहिँ यो वर्ष पनि थप्दैछौँ। यो ढङ्गले चाहिँ हामीले काम गरिरहेका छौँ। केही आकर्षण, केही चाहिँ तथ्य ऊहरू चाहिँ हाम्रो चाहिँ निर्यातको चाहिँ वृद्धि, हामी तरकारीमा चाहिँ आत्मनिर्भर हुने कुरा, अनि त्यसपछि चाहिँ दुधमा आत्मनिर्भर मात्रै नभएर बिक्री गर्ने कुरा, त्यसपछि चाहिँ ऊहरू खसी बोकाहरू चाहिँ बाहिर निर्यात गर्ने कुरा, यस्ता कुराहरूमा चाहिँ अहिले चाहिँ अलिक बढी नै ध्यान भइरहेको छ, राम्रो नै छ।
यो रिब्दिकोट गाउँपालिकामा कृषिमा यत्रो अवसरहरू पाइरहेको अवस्था छ। अकबरे खुर्सानी, सुन्तला खेती, अदुवा बेसार, टिमुर खेती, तरकारी खेतीमा यति हुँदा हुँदै पनि हामीले यो जेनजी पुस्ताका युवाहरूलाई किन अडाउन सकिरहेका छैनौँ? खास यो सरकारको दोष हो कि युवाको दोष हो कि अथवा स्थानीय सरकारको दोष हो कि अथवा यो समग्र प्रविधिको दोष हो कि अथवा ग्लोबलाइजेसनको दोष हो कि के होला?
यो चाहिँ अब हामी अब ठ्याक्कै सबै यति दोष त सबैको हुने भयो, सबै एउटाको मात्रै दोष त भन्न भएन। तर विकसित राष्ट्रहरूले अलिक पहिला नै विकास गरे, तर विकसित राष्ट्रमा भएको विकास हाम्रो प्रविधिले चाहिँ अब चाहिँ अहिले विकास भएको प्रविधिले चाहिँ नागरिकले त्यो चाहिँ थाहा पाउनुभयो, उत्तिखेर थाहा पाउनुभयो त्यहाँ त्यस्तो भएको छ, यहाँ किन भएन, यहाँ किन हुन सकेन। अब त्यो विद्रोहको भावना युवाहरूमा त्यो आएको छ। त्यो कसले गर्दाखेरि भएन भन्दाखेरि यो जसले चाहिँ यो देशमा अहिलेसम्म शासन सञ्चालन गरे तिनीहरूको कारणले गर्दाखेरि नभएको भन्ने खालको चाहिँ मान्यता। यो विकासको चरणहरू चाहिँ क्रमशः हुन्छ भन्ने बुझाइमा अब चाहिँ एकरूपता भएन, बुझाइमा चाहिँ कमी रह्यो होला। अब उतातिर चाहिँ अलिक पहिल्यैदेखि चाहिँ ठुलो ठुलो विद्रोह पहिला पहिला नै भयो र चाहिँ पहिला पहिला विकास भयो र त्यो मोबाइलमा आएको छ, मोबाइलमा आएको हेरेर यहाँ चाहिँ त्यो भएको छैन। त्यसले गर्दाखेरि त्यो विद्रोहको चाहिँ रूप यहाँका चाहिँ शासन सञ्चालन गर्ने मान्छेहरूले वास्तवमा चाहिँ नगरेरै नभएको भन्ने खालको चाहिँ यहाँको चाहिँ युवा पङ्क्तिहरूमा परेको छ। हुन पनि फेरि केही न केही कमी कमजोरी हाम्रो सिस्टमको कमी कमजोरी पनि छ। हामीले चाहिँ राज्य सञ्चालन गर्ने मान्छेहरू चाहे चाहिँ त्यसको स्थायी सरकारको कुरा गरौँ, चाहे इलेक्टेडको चाहे सेलेक्टेडको, इलेक्टेडले पनि राम्रोसँग नीति निर्माण गरेर त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ त्यो कार्यान्वयन गर्ने पक्ष जसलाई चाहिँ हामीले सेलेक्टेड भनेर भनेछौँ स्थायी सरकार, त्यसले कार्यान्वयन गरिदिन नसकिरहेको अवस्था। अर्को चाहिँ इलेक्टेडले पनि अब आफू सधैँभरि चाहिँ आफू नै बढी जान्ने छु, हामीले भन्दा अर्कोले चाहिँ जानेको छैन भन्ने खालको त्यस्तो खालको चाहिँ चरम चरम महत्त्वाकांक्षा, यी यस्ता कुराहरूले गर्दाखेरि पनि होला सायद युवाहरूमा चाहिँ निराशा आएको, आक्रोश आएको, अनि त्यसको चाहिँ विस्फोटको रूप नै यो जेनजी विद्रोह होला जस्तो लाग्छ।
जस्तो युवालाई अडाउने हरेक किसिमका उपायहरू हुन सक्छन् होइन, हरेक किसिमका कार्यक्रमहरू हुन सक्छन्। त युवाले अहिलेको युवा प्रविधिसँग खेलेको छ होइन, सुशासनसँग खेलेको छ। अब गाउँपालिकाले दिने एउटा सर्भिस होइन, त्यो पनि प्रविधिमा आधारित भएर युवाहरूले खोजिराखेको छ। यसमा हाम्रो रिब्दिकोट गाउँपालिकाले प्रविधिमा आधारित भएर within second, within minute, within घन्टामा त्यस्ता सेवा प्रवाहलाई जोड दिएको छ त?
हामीले त्यो चाहिँ डिजिटलाइज गर्ने कुराहरूमा, पालिकालाई डिजिटलाइज गर्ने कुराहरूमा चाहिँ असाध्यै गम्भीर ढङ्गले चाहिँ काम गर्ने प्रयासहरू गर्छौँ। जस्तो हाम्रो अब राजस्व बुझाउन चाहिँ पालिकामा आउनु पर्दैन, अब क्युआर कोडको माध्यमद्वारा अब सिधै चाहिँ अब आफ्नो घर बसेर चाहिँ राजस्व बुझाउने व्यवस्था चाहिँ छ। अब सिफारिसहरू गर्नको लागि चाहिँ पालिका आइरहन पर्दैन। कुनै पनि भुक्तानीहरूको लागि पालिकाले गर्ने भुक्तानीहरूको लागि चाहिँ एक दिन पनि कुर्न पर्दैन, सबै कागजपत्र चाहिँ मिलेको अवस्थामा चाहिँ उत्तिखेर नै चाहिँ भुक्तानी हुने अवस्था छ। र हामीले चाहिँ प्रविधि मैत्री पालिका बनाउने कुराहरूमा चाहिँ निकै प्रयासहरू गरिरहेका छौँ। तर प्रविधि मैत्री युवाहरू प्रविधि मैत्री त हुनुहुन्छ, अब आम नागरिक अझै प्रविधि मैत्री हुन सक्नुभएको छैन। त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ अझै चाहिँ हामीले अझै बढी मिहिनेत गर्नुपर्ने, आम नागरिक पनि प्रविधि मैत्री बन्ने गरेर चाहिँ काम गर्नुपर्ने छ। सेवा सुविधा, सेवा दिने कुराहरूमा चुस्त दुरुस्त र आफ्नो काम चाहिँ तुरुन्तै हुनपर्ने, मान्छेले एकछिन पनि हजुरले भने जस्तै विदिन सेकेन्ड काम मान्छेले चाहेको छ। हामीले चाहिँ 24 घन्टा कुरायौँ भने त त्यहाँ विद्रोह सुरु भइसक्छ। अहिलेको जमाना पनि यस्तो हुन्छ भन्ने खालको कुरा हुन्छ। त्यसमा चाहिँ हामी गम्भीर छौँ, हामी चाहिँ राजनीति गर्ने मान्छेहरू गम्भीर छौँ, त्यो खालको चाहिँ सेवा सुविधा दिन प्रयत्नशील छौँ।
अब आगामी बजेटमा युवालाई कृषिलाई सम्बोधन गर्न सक्ने गरी यहाँले कस्तो प्लान गर्दै हुनुहुन्छ? ल तिमी विदेश भएका युवा पनि स्वदेश आऊ, हाम्रो रिब्दिकोटमा आऊ, अकबरे खुर्सानी गर, सुन्तला खेती गर, टिमुर खेती गर, एक बोट 100 नोटको कार्यक्रममा सहभागी हौ भन्नलाई अझै तपाईँको अझै एडभान्स लेभलको प्लानहरू अथवा आगामी नीति तथा कार्यक्रममा बजेटमा कसरी समेट्नुहुन्छ?
हामीले रिब्दिकोट गाउँपालिकाले एक बोट 100को नोटलाई अहिले व्यापक रूपमै लैजान प्रयास गरिरहेको छ। अब यसमा यो चाहिँ मैले अहिले बताइ पनि सकेको छु यसको चाहिँ अभियान कसरी चल्छ भनेर। यसमा जोडिन चाहने आम नागरिकहरू, विशेष गरी युवा साथीहरूलाई तपाईँहरूको यसमा सुझाव के रहन्छ, के गर्दाखेरि अझै पालिकाले के गर्दाखेरि तपाईँहरू यसमा जोडिन खोज्नुहुन्छ, त्यो आम सुझाव मैले चाहिँ चाहन्छु। हाम्रो गाउँपालिकाले त्यो सुझाव चाहन्छ, यो यो भएमा हामी जोडिन सक्छौँ, यस्तो यस्तो गरिदिएमा जोडिन सक्छौँ भनेर चाहिँ मलाई त्यो सुझाव, हामीलाई त्यो सुझाव आएमा चाहिँ हामी आभारी हुने थियौँ र त्यो अनुसार हामीले चाहिँ आफूलाई परिमार्जन गर्ने थियौँ। र विशेष गरी अबको चाहिँ केही समयमा, अबको चाहिँ केही उसमा चाहिँ हामीले चाहिँ कम मिहिनेतमा बढीभन्दा बढी प्रतिफल प्राप्त गर्ने चिजहरूमा नै ध्यान दिनुपर्छ। त्यसमा चाहिँ हामीले जडीबुटी र फलफुललाई चाहिँ हेरिरहेका छौँ। त्यसको मार्केट पनि राम्रो भइरहेको छ। टिमुर हुने ठाउँमा टिमुर हुन्छ, सुन्तला हुने ठाउँमा सुन्तला हुन्छ, अहिले मैले भनिहालेँ। त्यस्तो कुरामा जोडिन चाहने जसले चाहिँ आफ्ना पुर्ख्यौली सम्पत्तिहरू राख्नुभएको छ अथवा सम्पत्ति छैन भने तपाईँहरूलाई चाहिएको छ भने 15 वर्षसम्म चाहिँ हामीले भाडैमै पनि दिने, जग्गा जमिनहरू भाडैमा लिएर तपाईँहरूले चाहिँ चलाउन सक्नुहुन्छ भने त्यो खालको प्रबन्ध पनि गर्ने गरेर चाहिँ काम गर्न गाउँपालिका चाहिँ तयार छ।
जस्तो एकजना युवा कृषकले ल म रिब्दिकोट गाउँपालिकामा कृषि कर्म गर्छु भनेर आयो भने त्यसको लागि तपाईँहरूले के के सल्लाह सुझाव सहयोग गर्नुहुन्छ?
सबैभन्दा पहिला उहाँले के काम गर्न खोज्नुभएको छ, कृषि कर्ममध्ये उहाँले चाहिँ अकबरे खुर्सानी गर्न खोज्नुभएको छ कि टमाटर गर्न खोज्नुभएको छ कि फलफुलको बगैँचा बनाउन खोज्नुभएको छ कि, त्यो कुरा चाहिँ उहाँसँग हामीले चाहिँ पहिला उ गर्छौँ। यदि उहाँले चाहिँ टमाटर खेती गर्न चाहनुहुन्छ भने त अब उहाँ कहाँ गर्न खोज्नुहुन्छ, उहाँको आफ्नो जग्गा हो कि अथवा चाहिँ त्यो भाडामा लिएको जग्गा हो कि, त्यो कुरा चाहिँ फाइनल। त्यसपछि चाहिँ टमाटर खेती गर्नको लागि चाहिँ हामीले टनेल को चाहिँ व्यवस्थापन गरेका छौँ। यदि उहाँले टनेलभित्र गर्न चाहनुहुन्छ भने, टनेल बाहिर गर्न चाहनुहुन्छ भने पनि त्यहाँ उहाँलाई के चाहिन्छ, प्राविधिक चाहिन्छ कि अथवा चाहिँ बिउ बिजन चाहिन्छ कि मल चाहिन्छ कि के चाहिन्छ, त्यो हाम्रो चाहिँ नीति कार्यविधि अनुसार चाहिँ हामी त्यो पनि उपलब्ध गराउन तयार छौँ। सबैभन्दा पहिला गर्न चाहने मान्छेले के चाहनुहुन्छ त्यो अनुसारको चाहिँ कार्यक्रम लिएर आउनुभयो भने त गाउँपालिकाले तत्कालै निर्णय गर्न सक्ने गरेर चाहिँ काम गर्न सक्छ।
जस्तो अहिले कतै जग्गा बाँझा भएका छन्, कतै मैले खेतीपाती गर्छु भन्दा पनि जमिन पाउने अवस्था छैन। यस्तो अवस्थामा गाउँपालिकाले त्यो बाँझा जग्गालाई उपयोगमा ल्याउने गरेर के कसरी नीति कार्यक्रमहरू बजेटहरू व्यवस्थापन गरिराखेको छ?
हामी आएको वर्ष नै 79-80 नै बाँझो जग्गा उपयोग सम्बन्धी ऐन बनायौँ, कार्यविधि बनायौँ, सबै कुरा बनाएर बाँझो जग्गा राख्न नपाउने गरेर चाहिँ सबै कुरा गऱ्यौँ। गर्दै गरिसकेपछि अब जसले चाहिँ बाँझो जग्गा राख्नुभएको छ उहाँहरूसँग व्यापक रूपमा सूचना निकालेर बाँझो जग्गा चाहिँ राख्न पाइँदैन, बाँझो जग्गा राख्नुभयो भने पार तपाईँहरूलाई चाहिँ अब यो पालिकाले चाहिँ यस्तो यस्तो उ गर्छ भनेर पनि भन्यौँ। त्यति गर्दा पनि कसैले पनि त्यो अब बाँझो जग्गा राख्न नचाहनेहरूले कि आफैले खेती गर्नुहोस् कि भाडामा दिनुहोस् भनेर भन्यौँ। भाडामा दिन पनि चाहनु भएन र हामीले बनाएको ऐनहरूमा पनि उहाँहरूलाई चाहिँ गर्न समेट्न सकिएन, त्यो बाध्य पार्न सकिएन। 15 वर्षसम्म चाहिँ भाडामा दिन उहाँहरू तयार हुनु भएन। 3-4 वर्षलाई चाहिँ खेतीपाती गर्ने गरेर कसैले पनि जग्गा नलिने रहेछ। त्यसले गर्दाखेरि अब बाँझो जग्गा उपयोगको लागि चाहिँ अब हामीले जो जग्गा धनी हो त्यसले चाहिँ अब कुनै पनि पालिकाले के सहयोग गर्नुपर्छ, त्यसमा चाहिँ जग्गा धनीले चाहिँ अब कि चाहिँ 15 वर्षलाई चाहिँ दिनु पर्यो अब चाहिँ पालिकाले तोकेको भाडामा, कि चाहिँ उहाँहरूले आफूले गर्नु पर्यो, कि चाहिँ अब त्यो बाँझो जग्गा राख्नु भएन भन्ने अनुरोध बाहेक अरू केही पनि गर्न सकिया छैन। त्यो गर्दाखेरि हामीले 408 रोपनी जति बाँझो जग्गा चाहिँ प्रयोग गर्न त्यति बेला त्यो गर्न सकिएको थियो।
तर पछि यो त लामो समय हुने रहेछ भन्ने खालको कुराहरू भएको छ। अझै चाहिँ हामीलाई धेरै गाह्रो भइरहेको छ। बाँझो जग्गा चाहिँ बाँझो नै रहने अवस्था छ। उहाँहरूले चाहिँ त्यतिले हामीलाई के हुन्छ र, रोपनीको प्रत्येक वर्ष रोपनीको 500 रुपियाँ हामीले चाहिँ दिने गरेर चाहिँ काम गर्नु खोज्छौँ, त्यतिले के हुन्छ र, यत्रो वर्षको लागि किन दिने, हामी 5 वर्षपछि आउन सकिन्छ, 10 वर्षपछि आउन सकिन्छ, यस्तो खालको चाहिँ देखिन्छ। तर पनि फेरि पनि हाम्रो चाहिँ अनुरोध के छ भने उहाँहरू आफैले भए पनि यो हाम्रो चाहिँ यो नमुना बगैँचामा सरिक बनेर बाँझो नराख्नको लागि चाहिँ हामीले अनुरोध गर्ने हो।
जस्तो अहिले पछिल्लो समयमा कृषि उत्पादनसँगै यो कृषि पर्यटनहरू पनि बढिरहेको छ होइन, अनि यस विषयमा गाउँपालिकाले चालेका कदमहरू के छन्?
धेरै राम्रो कुरा गर्नुभयो। अब हामीले अहिले हाम्रो गाउँपालिकामा महिनाको 2वटा भिजिट कम्तीमा पनि कहिले नुवाकोट जिल्लाबाट, कहिले स्याङ्जा जिल्लाबाट, कहिले गुल्मी जिल्लाबाट, कहिले कास्कीबाट, विभिन्न ठाउँबाट चाहिँ यो प्रत्येक महिनाको 2-3वटा भिजिट चाहिँ आइरहेको छ। विशेष गरी सुन्तला, अकबरे खुर्सानी, टमाटर र यो हाम्रो चाहिँ जुन टनेलको व्यवस्थापन छ त्यो चिजहरूमा चाहिँ भिजिट गर्ने हिसाबले चाहिँ त्यो त्यहाँको कृषक समूहहरू आइरहनु भएको छ। यसले चाहिँ कृषि पर्यटनमा चाहिँ ठुलो चाहिँ टेवा पुर्याउँछ भन्ने चाहिँ लाग्छ। अझै हामीले चाहिँ संस्थागत रूपमा कृषि पर्यटन प्रवर्धन भइसकेको अवस्था छैन। त्यही भएर पनि हामीले पहिला कृषि त्यसपछि पर्यटन भनेका छौँ। कृषि कृपया भनेको त्यही हो। अब धार्मिक पर्यटन छ, प्राकृतिक पर्यटन छ, अनि त्यसपछि कृषि पर्यटन। यो हामीले नमुना नमुना चाहिँ बगैँचाहरू निर्माण गर्ने, नमुना नमुना फर्महरू बनाउने काम गऱ्यौँ भने त कृषि पर्यटकहरूको आगमन पनि बढ्छ। एग्रो फर्महरू अब त्यस्तो खालको चाहिँ हाइजेनिक खाने चिजहरू चाहिँ खुवाउन सक्ने हो भने त त्यस्ता खालका चाहिँ एग्रो फर्महरू चाहिँ विकास गर्ने, एग्रो फर्मका होटेलहरू चाहिँ विकास गर्ने कुराहरू पनि हुन्छ। यति महत्त्वपूर्ण ऊ गर्दाखेरि हामीले एउटा चाहिँ पुरै गाउँपालिकाकै लागत साझेदारीमा हामीले फेरि यो प्राङ्गारिक विषादी रहित उत्पादनहरू पनि हुनुपर्दछ भनेर यो प्राङ्गारिक मल कारखाना पनि स्थापना गरेर त्यो मलको उत्पादन पनि सुरु गरिसकेका छौँ। अब यो हाइजेनिक खाना पाइन्छ, प्राङ्गारिक उत्पादन हुन्छ भन्ने खालको चाहिँ पनि वातावरण तयार गर्नुपर्ने छ। गाउँपालिका त्यतातिर ओरिएन्टेड छ र आम नागरिकलाई पनि हामीले चाहिँ भरिसकेसम्म चाहिँ विषादीहरू कमभन्दा कम प्रयोग गर्ने, प्राङ्गारिक मलहरू बढीभन्दा बढी प्रयोग गर्ने गरेर पनि काम गर्नलाई पनि प्रेरित गर्ने काम पनि गर्न खोजिरहेछौँ।
जस्तो युवालाई अडाउन त विशेष गरेर रोजगारी नै चाहिन्छ होइन, पालिकाले युवालाई अडाउने गरी गाउँ स्तरमा कस्ता कस्ता सिपमूलक तालिमहरू सञ्चालन गर्दै आएको छ, त्यसले कस्तो रोजगारी पाइरहेका छन् युवाहरूले?
अब यसमा त एकदमै चाहिँ हामी दुःखका साथ भन्नुपर्छ, अब हाम्रो पालिकामा ठ्याक्कै चाहिँ स्वरोजगार बन्ने भन्दा अर्को चाहिँ उपायहरू केही छैन। रोजगार हुने खालका चाहिँ त्यस्ता ठुला कामहरू चाहिँ छैन। सामान्यतया हामीले ड्राइभिङ तालिम गर्ने कुरा, अनि हाउस वायरिङका कुरा गर्ने कुरा, अनि त्यसपछि त्यो अहिले चाहिँ त्यो जोत्ने ट्र्याक्टरहरू चाहिँ बिग्रिन्छ, त्यो तिनी चाहिँ बनाउने कुराहरू, यस्ता खालका चाहिँ तालिमहरूका कुराहरू, त्यसपछि चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ धुपबत्ती बनाउने कुरा, अचार बनाउने कुरा, जुत्ता सिलाउने कुरा, टोपी बनाउने कुरा, यस्ता कुराहरूमा चाहिँ हामीले तालिमहरू, सिप विकासका तालिमहरू दिएर उहाँहरू त्यसबाट स्वयं रोजगार हुने, स्वरोजगारको कुराहरूमा बढी गरेका छौँ। त्यो रोजगार सिर्जना गर्ने अथवा ठुल्ठुला उद्योग खोल्ने, कल कारखाना खोल्ने, त्यहाँबाट चाहिँ रोजगारी सिर्जना गर्ने काम विशेष गरी अब यो निजी क्षेत्रको नै बढी हुने कारणले गर्दाखेरि गाउँपालिका त्यतातिर रोजगारी स्वरोजगार बनाउने कुरामा चाहिँ गाउँपालिका लागिराखेको छ। तर चाहिँ रोजगारी सिर्जना गरेर त्यो उद्योग धन्दाहरू खोलेर त्यस्तो खालको काममा चाहिँ अझै गाउँपालिकाले गर्न सकिरहेको छैन।
जस्तो अहिले पूर्वाधार क्षेत्रमा रिब्दिकोट गाउँपालिकाको पनि वार्षिक रूपमा करोडौँ रकमहरू खर्च भइरहेको छ, तर पूर्वाधारमा काम गर्ने जनशक्ति पुरै विदेशी बाहिरको र अदक्ष व्यक्तिहरू छन्। तर त्यही रिब्दिकोट गाउँपालिकाभित्रकै युवाहरूलाई हामीले त्यसमा परिचालन गर्न सक्ने, काममा लगाउन सक्ने अवस्था किन सकिँदैन होला?
ठ्याक्कै हजुरले भने जस्तै पुरै त्यो बाहिरको मान्छेहरूले नै त्यहाँ काम गरिरहेछन् त्यस्तो सत्य होइन। केही बाहिरका पनि छन्, केही रिब्दिकोट पालिकाभित्रका पनि नागरिकहरूले काम गरिरहेको अवस्था छ। जस्तै उपभोक्ता समितिबाट हुने कामहरू चाहिँ हाम्रा केही केही वडाहरूमा चाहिँ असाध्यै हामीले चाहिँ 1 लाख रुपियाँ छुट्यायौँ भने कम्तीमा पनि 1.5 लाखको काम हुन्छ।
त्यस्तो खालको चाहिँ पनि कामहरू भएको छ। त्यहीँको चाहिँ नागरिकहरूले चाहिँ काम गरेर चाहिँ गर्नुभएको छ। अब ठुला ठुला कन्ट्र्याक्टर पूर्वाधार क्षेत्रतिरका केही हाम्रा चाहिँ ठुल्ठुला ठेक्का पट्टाहरू चाहिँ जुन छन् त्यो ठेकदारहरूले चाहिँ हामी कहाँमा पाउने जनशक्तिभन्दा बाहिर जस्तै चाहिँ विदेशी त मैले त्यति देखेको छैन, स्वदेशी चाहिँ अब बर्दियातिरबाट अनि दाङतिरबाट अरू जिल्ला प्युठानतिरबाट ल्याउने जनशक्तिहरू अलिक सस्तोमा चाहिँ कजाउन पाउने कारणले गर्दाखेरि त्यस्तो चाहिँ नेपाली दाजुभाइ नै त्यहाँ चाहिँ रोजगारी हुन चाहिँ आउनुभएको थियो। अथवा ठुला चाहिँ योजनाहरूमा ठेकदारले चाहिँ आफ्नो त्यो कन्ट्र्याक्टरहरूले निर्माणकर्ताहरूले चाहिँ आफ्नो चाहिँ सुविधा अनुसार चाहिँ ल्याउने गर्नुहुन्छ। हाम्रै जनशक्तिहरू चाहिँ त्यहाँ त्यहीँको नागरिकहरू गर्न उपभोक्ता समितिहरू गर्ने कामहरूमा चाहिँ उहाँहरू लाग्नुभएको छ। हाम्रो जनशक्ति चाहिँ बाहिरको जनशक्तिभन्दा अथवा पाल्पा जिल्लाभन्दा बाहिरको जनशक्ति भन्दा अलिकति महँगो भन्नुहुन्छ उहरूले, निर्माण व्यवसायहरूले। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ परिचालित नभएको। तर विदेशीहरू जस्तो ठ्याक्कै पिचै गर्ने कामहरूमा अहिले पनि कहाँबाट ल्याउनु भयो भनेर चाहिँ मैले सोध्दै थिएँ, उहाँहरू चाहिँ बर्दियाको हुनुहुँदैछ। देख्दाखेरि अब भारततिरको हुनुहुन्छ कि जस्तो देखिनुहुन्थ्यो, तर बर्दियातिरबाट चाहिँ ल्याउनु भएको रहेछ। मैले त्यति धेरै चाहिँ विदेशी जनशक्ति आएर चाहिँ हाम्रोमा चाहिँ त्यो मजदुरी गरेको हाम्रो गाउँपालिकामा अलिक कमै देखेको छु।
अबको 84 सालको वैशाखमा तपाईँको कार्यकाल पनि सकिन्छ, त्यो बेलासम्म रिब्दिकोट गाउँपालिकालाई कस्तो रूपमा यहाँले देख्न चाहनुहुन्छ, कस्तो रूपमा बनाउन खोज्नु भएको छ?
हामीले रिब्दिकोट गाउँपालिकामा निर्वाचन लड्नभन्दा पहिला घोषणापत्रमा लेखिएका कुराहरू, अधिकांश घोषणापत्रमा लेखिएका कुराहरू चाहिँ पुरा गऱ्यौँ भन्ने चाहिँ अहिलेसम्म आउँदाखेरि पुरा गऱ्यौँ भन्ने लागेको छ। हामीले चाहिँ पूर्वाधारका क्षेत्रमा गर्नुपर्ने कामहरू लगभग चाहिँ अब हार्थोक छराको बाटो पुरा हुँदाखेरि चाहिँ हाम्रो चाहिँ सबै, चाहे ख्यामा जाने बाटो होस्, चाहे फेक जाने बाटो होस्, चाहे यतातिर वाङसुरुङतिर त वडा नम्बर 6 मा जाने बाटो होस्, ती बाटा स्तर उन्नति बाह्रै मास चल्ने गराउँछौँ भनेर भनेका थियौँ। त्यो चाहिँ लगभग चाहिँ सम्पन्न गर्ने चरणमा पुगेका छौँ। त्यसपछि चाहिँ अब एउटा पालिका स्तरीय प्याराफिट सहितको खेल मैदानको कुरा गर्थ्यौँ, त्यो पुरा गरेका छौँ। अब वडा भवन 4 नम्बरको वडा भवन चाहिँ एकदम कच्ची थियो, त्यो वडा भवन चाहिँ पक्की निर्माणको कुराहरू भएको छ। अनि त्यो उसमा चाहिँ ख्याको स्वास्थ्य चौकी निर्माणको कुराहरूदेखि लिएर पूर्वाधारका कामहरूमा हामीले चाहिँ नागरिकसँग गरेको बाचाहरू चाहिँ लगभग हामीले चाहिँ पुरा गरिसकेको अवस्था छ भने हामीले चाहिँ स्वास्थ्यको क्षेत्रमा पनि केही, कृषिको क्षेत्रमा पनि केही काम गऱ्यौँ। अब अलिकति हामीले गर्नै पर्ने काम, छुटेको काम, हामीले गर्न नसकेको काम चाहिँ शिक्षा क्षेत्रमा कुनै पनि पालिकावासी त्यो पढाइको लागि भनेर आफ्ना छोराछोरीलाई पालिकाभन्दा बाहिर लगेर पढाउन नपर्ने गराउन सकिन्छ भन्ने थियो, त्यो चाहिँ हामीले चाहिँ गर्न सकेनौँ। विशेष गरी पालिकामा एउटा राम्रो विद्यालय, सबै विद्यालयलाई राम्रो गराउने प्रयास हुन्छ, त्यो मध्ये अझै सबैभन्दा बढी राम्रो जस्तै तानसेनमै पनि जेबिटी स्कुलमा पढाउने भन्ने चाहिँ एउटा छ भने अरू पनि स्कुल छन्। त्यस्तै गरी पालिकामा पनि कम्तीमा यो विद्यालयमा कम्तीमा यो विद्यालयमा पढाउन पाए हुन्थ्यो भन्ने त्यो नमुना विद्यालय बनाउन सकिन्छ भन्ने खालको चाहिँ सोच बनाइएको थियो, त्यो चाहिँ अलिकति गर्न सकिएन। अझै यो 15-16 महिना छ, त्यो प्रयासहरू पनि जारी छ। र 84 सालसम्म पुग्दाखेरि अब नागरिकका इच्छा आकाङ्क्षाहरू दिन पर दिन बढ्नु स्वाभाविक हो। हामीले गरेका कामभन्दा गर्न नसकेका काम धेरै छन्, फेरि पनि हामीले लक्ष्य राखेका कुराहरू चाहिँ हुँदाखेरि हामीलाई खुसी चाहिन्छ, हामी सन्तुष्ट नै छौँ, एक प्रकारले कर्ताको हिसाबले सन्तुष्ट छौँ। नागरिकको तहमा गएर हेर्दाखेरि त्यहाँ नभएका काम पनि धेरै छन् नि त, धेरै कामहरू नागरिक तहबाट हेर्दाखेरि नागरिक असन्तुष्ट हुने, त्यो लेभलमा बसेर हेर्दाखेरि हामी पनि असन्तुष्ट हुने कुरा छ। किनभने यहाँ पिच भएको छ, त्यहाँ त पिच भएको छैन, होइन? स्वाभाविक रूपमा धेरै पिच नभएका त धेरै छन् नि त, थोरै पिच भएर त पुग्दैन नि त। हो त्यस्ता खालका चाहिँ असन्तुष्टिहरू चाहिँ रहनु स्वाभाविकै हो, तर हामीले लिएका लक्ष्यहरू चाहिँ हामीले पुरा गरेका छौँ।
हस् त, समय दिनुभएकोमा आज हामी युवामा कृषि रिब्दिकोट गाउँपालिकाले गरिरहेको कृषि क्षेत्रका कर्महरूको बारेमा आज हामी कुराकानी गऱ्यौँ। समय दिनुभएकोमा रिब्दिकोट गाउँपालिका अध्यक्ष नारायणबहादुर कार्कीजीलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।